आदरणीय साथीहरू नमस्कार। हालै मात्र नेपालमा भएको चाहिँ परिवर्तन, महान परिवर्तन जसलाई जेनजीहरूले नेतृत्व गरेको छ र जेनजीहरूद्वारा चाहिँ पुराना भ्रष्टाचारी सरकारलाई चाहिँ विस्थापन गरेर अहिले चाहिँ अन्तरिम सरकारको रूपमा चाहिँ सुशीला कार्कीलाई नेतृत्व सुम्पिएको अवस्था छ भने यसको अगुवाईको रूपमा जेनजीहरूको तर्फबाट सुधन राईले चाहिँ अहिले धेरै छ जेनजीहरू सबै मिलेरै गरेको हो र अहिले अगुवाको रूपमा चाहिँ विशेष गरेर चाहिँ सुधन गुरुङलाई अगाडि सारिएको छ। भनेदेखि एमालेको भातृ सङ्गठन चाहिँ नि जुन कि अब पत्रकार एमाले निकट पत्रकारहरूले चाहिँ सुधन राई गुरुङमाथि गरिएको प्रश्न चाहिँ के रहेछ भने 70 वर्षको बालाई हटाएर 73 वर्षको आमालाई ल्याएर चाहिँ के परिवर्तन भयो भन्ने जस्ता चाहिँ प्रश्नहरू गरेको पनि देखेँ। आदरणीय साथीहरू, तपाईँले पनि देख्नुभएको छ होला। यहाँ विषय बाला हटाएर आमालाई ल्याउने अथवा बाला हटाएर हजुरबालाई ल्याउने अथवा चाहिँ बाला हटाएर युवालाई ल्याउने भन्ने कुराहरू होइन। युवाहरू चाहिँ अहिले हामीहरू मन्त्रालयमा नजाने र हामीहरू मन्त्रालयमा जानुभन्दा हामीले राम्रो व्यक्तिहरूलाई जसले चाहिँ जनताको साँच्चै नै भावना बुझ्न सकोस्, देशमा भइराखेको आम भ्रष्टाचारलाई अन्त्य गर्न सकोस्, जनताले नेपालमा पनि सरकार छ है भन्ने एउटा महसुस गर्न सकियोस्, चाहिँ देशमा भइराखेको बेरोजगार जुन अहिलेको सरकारले चाहिँ मिडियामाथि ब्यान्ड लगाएको थियो त्यस्ता खालको चाहिँ गैर क्रियाकलापहरू नगरोस्, ताकि राम्रो काम गर्न सकियोस्, जेनजीहरूले आफ्नो माग पुरा गर्न आफ्नो माग के के छ त्यो अनुसारको काम गराउन सकियोस् भन्नको निमित्त चाहिँ सुशीला कार्कीलाई सबैले साझा गरेर प्रधानमन्त्री नियुक्त गरेको। बा 70को र आमा 73को भन्ने विषय यहाँ होइन कि जेनजीहरूको माग चाहिँ हिजो अर्कै बाले पनि गर्न सक्थ्यो, त्यही बाले पनि हिजो गोली नहानिकन बुझेको भए, उनीहरूलाई वार्तामा बोलाएको र तिनीहरूको माग के हो भनेर बुझेको भए बा हट्नु पर्ने थिएन र आमाले ल्याउनु पर्ने आवश्यकता पनि थिएन। आदरणीय साथीहरू, हामीले यसरी बुझ्नु पर्दछ। वर्तमान अवस्थामा घटेको ठुला परिवर्तनहरूले चाहिँ नेपालमा जुन बाहरू त भागे, बाहरू भागिसकेपछि अहिले नातिहरूलाई चाहिँ छोराहरूलाई प्रयोग गरेको पनि हामीले देखेका छौँ। आदरणीय साथीहरू, तपाईँहरूलाई मेरो विचार कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पक्कै पनि यहाँ राख्नुहोला। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला ताकि म पनि फेरि पुनः तपाईँहरू समक्ष फेरि आफ्नो विचारहरू प्रस्तुत गर्न सकौँ। हस् त, धन्यवाद।